मानेको बच्चा गागा भन्छ हाम्रोतिर चाहिँ यसलाई। यहीँ बुवालाई जाँड लगाएर जाँदैछु। चाहिँ यहाँ छ हाम्रो पोको। ए पोको पोको ए गर्न ए गर्नु कोही बेला त गर्नु जस्तो। ओहो, आज चाहिँ हाम्रो सोल्टी साहबले हामीलाई माया गरेर यत्रो पानी पठाइदिनु भएछ। दाइले पनि जोत्दै हुन्छ यहाँ पर। अब म चाहिँ यहाँनिर छुट्याउनु पर्ने हुन्छ साथीहरू, समझदारीपूर्ण रूपमा होइन। यता एक घरलाई, यता दुई घरलाई हो नि त। यसरी बस्न पाए पो जिन्दगी है। यत्रो यत्रो छ हौ मकै पनि बिरालुको त्यो जत्रो।
घाँटी दुखेर थला परिबस्नेले नाटक नगर है।
गुपुस्ने हातले दियो, गुपुस्ने हातले लेख्यो, गुपुस्ने हातले खायो भन्छ साथीहरू। म त रुनु मात्रै आउँदैन यसो। टाउकोमा थाप्ली पनि कहिले नटुट्ने भयो साथीहरू। खोर्सानी कति टिप्यो भन्नुहुन्छ भने साथीहरू देख्न सक्नुहुन्छ, यति टिप्यो, गोजीमा पनि छ अझै यति नै। पुष्पा तामाङको हालत चाहिँ साथीहरू यहाँ हेर्नु, हाम्रोमा यसरी काँक्रा फलिरहेछ। अलैँची पनि छ, यता बोडा काँक्रा, यता अनार। मेलाबाट आउनु भएको? कहाँ हिँड्नु भएको भाइजू? देख्न सक्नुहुन्छ यति टिपे, गोजीमा पनि छ अझै। शङ्ख सवालीको केही कुरा गर्नुहुन्छ सुन्तला त हाम्रो फुल बगान। हाम्रो कोठेबारमा पैसा हुन्छ पैसा। यतिको त म डिजर्भ गर्छु। गल्यो। तातो पानी टु तातो पानी, तातो पानी त हाम्रो चिनी पानी हो। खोक्नु आउँदा पाद्नु आउँछ के भन्नु साथीहरू, धन्न तपाईँहरूलाई गनाएको छैन र मात्रै, नभए मेरो भ्लगै हेर्नुहुन्थेन होला। ताजा अब हिमाल र पहाड त हाम्रो खेल्ने मैदान हो। गाउँबाट सहरमा जाँदाखेरि के के लान्छ त गाउँको मान्छेहरूले कोसेली? ल राम्रोसँग जाऊ, शुभयात्रा है। म गएँ घर।
अब आउला जस्तो लाग्छ।
हेलो साथीहरू, नमस्ते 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 है। म चाहिँ फेरि पनि भ्लग लिएर आइसकेको छु साथीहरू। आजसम्म चाहिँ कहाँ हरायो त यो सोपु भ्लगको मान्छे भनेर भन्नुहुन्छ भने साथीहरू है, मेरो चाहिँ फोनको जुन त्यो चार्ज घर बिग्रेर क्या साथीहरू, मेरो चाहिँ फोन चाहिँ पुरा स्लिपिङ हानिदिरहेको छ, अझैसम्म पनि हानिदिरहेको छ, मैले त्यो बनाएको छैन। अनि अहिले अझै अर्कै फोनबाट भ्लग बनाइरहेको छु साथीहरू होइन। अनि अहिले म चाहिँ घरमै चाहिँ साथीहरू, घरबाटै भ्लग सुरु गरिरहेको छु। यसरी सुत्नु पनि बेलाउँदिनँ म चाहिँ, किनभने अल्छी मान्छे होइन, बुवाको भेष लगाएर टक्कसँग डन भएर है। अनि मेरो चाहिँ सुत्ने ठाउँ यो है साथीहरू, रुम चाहिँ यता हो, तर मेरो यहाँनिर हावामा सुत्नुको मजै बेग्लै छ क्या। अनि म चाहिँ यसरी बाहिर सुत्छु, डर लाग्यो भने कोठाभित्र जान्छु राति उठेर, अनि अल्छी लाग्छ अब बस्नु त होला नि अब यसरी होइन। उफ, के गर्नु गर्नु भयो क्या साथीहरू। मैले चाहिँ अनि अब यो मानेको बच्चा गागा भन्छ हाम्रोतिर चाहिँ यसलाई। अनि यहाँ म दाल र मसाला मिक्स गरिएको छ। अनि यहाँ मम्मीले बिहान अघि मलाई तुलसीको पत्ता खोजेर ल्याइदिनु भएछ। अनि यो चाहिँ मैले पानीमा उमालेर खाएँ। अनि यहाँ बिहान अलिकति खाएकोले गर्दाखेरि अहिले चाहिँ उठिरहेको छ। अब म चाहिँ खाना बनाउन लागिरहेको छु साथीहरू। अनि म चाहिँ यो रानी महलबाट, अनि यता छ रानीको के भन्ने यसलाई चाहिँ, यो चाहिँ होला ठुलो रानी महल चाहिँ। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्नुहुन्छ भने यहीँ बुवालाई जाँड लगाएर जाँदैछु। आफैले छानेर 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 होइन। अनि यहाँ बुवालाई जाँड लगेर बुवालाई अब खानापिन चाहिँ अघि भइसक्यो। अनि अब चाहिँ यो खाजा बनाउँ न। बोको बोको हेलो भन त कान्छ ए गर्न। बर्खाको समयमा खेत पानी कुदिरहेको हुन्छ अलिअलि अलिअलि। ओहो, आज चाहिँ हाम्रो सोल्टी साहबले हामीलाई माया गरेर यत्रो पानी पठाइदिनु भएछ। लु आज चाहिँ आहा, आज त पानी ठुलो रहेछ खेतमा, सायद आज पानीको कमी भएन होला, नत्र त पानीको कमी भएर साथीहरू के गर्नु र, सानो दुःख होइन क्या, पानीको कुलोमा कुद्दा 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 हाम्रो सोल्टीले हेल्प गर्दै हुनुहुन्छ क्या। अनि सोल्टीले पानी पठाइदिनु हुन्न क्या नसकिकन। अनि अब चाहिँ सक्न आँट्नु भयो क्यार जस्तो छ। यता चाहिँ रोपिसक्नु भएको छ यो दाइहरूले हो। अनि त्यो यो डी भन्छ, डी मतान सबै थोक भन्छ क्या यसलाई चाहिँ। अनि त्यो पनि हाम्रै हो। यता चाहिँ हाम्रो साथीहरू हाम्रो हरेक घरको थोरैमा एउटा नत्र दुईवटा तिनवटासम्म मतान हुन्छ क्या सबैको, त्यो कटेराहरू के के राख्नलाई, गोरुको घर पनि हो त्यो। यता हाम्रो बडाको चाहिँ रोपाइँ चल्दै रहेछ यतातिर चाहिँ। यस्तो छ साथीहरू, यो चाहिँ हाम्रो हो। दाइले पनि जोत्दै हुन्छ यहाँ पर, बच्चाहरू पनि खेलिरहेको रहेछ। उँभो मकैबारी छ, यता बाँझै छ, यता रोपिसक्नु भएको हिजो भर्खर। यस्तो छ है साथीहरू हाम्रोतिर चाहिँ। चट्टसँगले चप्पल लाएर म चाहिँ खेलिरहेको छु यहाँनिर। पानी पुगेन अरे, अब पानी पुग्दै एउटै गरामा पनि आधी आधी गरेर हिल्याउँदै हुँदो रहेछ। यो असार साउनमा त नि साथीहरू पानीले गर्दा यहाँनिर बुवालाई चाहिँ मैले खानाहरू यता ल्याइदिएको थिएँ, मामाको नि खानपिन यतै रहेछ। हाम्रो त्यस्तो डीमा बसेर खाना खाइन्छ चट्टसँगले, जता शीतल छ त्यतै त हो नि साथीहरू होइन। यता चाहिँ अस्ति गाउँ लाउनु भएको फर्स्टमा यहीँ हो है गाउँ लगाएको। मामाले पानी अलिक ठुलो लानुभयो जस्तो छ। अब म चाहिँ यहाँनिर छुट्याउनु पर्ने हुन्छ साथीहरू, समझदारीपूर्ण रूपमा होइन। यता एक घरलाई, यता दुई घरलाई हो नि त, यतै सानो रहेछ। अब यसलाई चाहिँ अलिकति चट्टसँगले सानो बनाउने हो। असार पनि होइन साथीहरू, साउन लागिसकेको छ। मेहेन्दी लाउनु, खोइ के के लाउनु, के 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 हरियो चुरा यताउता भन्छ नि, तर हामीलाई त के लागेको छैन हौ। पहिला पहिला चाहिँ तिउरीहरू कुटेर यसो लाउँथ्यौँ, वास्तै लाग्दैन हौ आजभोलि त। किन किन हौ, साथीहरू पनि छैन गाउँमा। भएको एकजना साथी छ, त्यो पनि भोलि जाने भन्दैछ। रिस उठ्ने क्या सम्झिँदा नि, बस्न बस भनेको, ए बस्न एक दिन त भनेको सुनेन, मानेन। ठिकै छ, केही छैन, जाओस् त्यो, केही छैन, म एक्लै काफी छु। हेर्नु न काँक्रा अनुहार पो खानु भनेर आएको त बाटै रहेन। हाम्रो चाहिँ फलफुल बारी चाहिँ हेर्नु न, मकै पनि यहीँ, फलफुल पनि यहीँ, काँक्रा पनि यहीँ, अलैँची पनि यहीँ, यस्तो पो छ त। जाँदिनँ हौ, बरु खाँदिनँ। यता चाहिँ हाम्रो लहरा लुरी पो छ हौ, गोरु बस्ने चिज ठाउँ हो। यहाँ चाहिँ कचिया छ कि भनेर हेर्न आएकै साथीहरू म चाहिँ। यहाँ मैले बालुवा भेला पारिरहेको छु। बालुवामा चाहिँ अब बालुवा सुकाएर चाहिँ औषधि झार्न आउने औषधि हान्नुपर्ने हुन्छ, त्यही भएर मैले यहाँ बालुवा सुकाइरहेको छु। हाम्रो मचानमा चाहिँ यस्तो यस्तो चिजहरू बस्छ। गल्यो गल्यो, खोइ कचिया तामाङै रहेन हौ। यसरी बस्न पाए पो जिन्दगी है। खै गोरु तामाङहरू, के छ तिमीहरूको खबर? तिमीहरूको त यसपालि असार लागेको छैन। यो गोरुहरूले त साथीहरू हिलै पसेको छैन, हिलै ठालेको छैन यो मामाहरूले त। गर्मी भने यति हुन्छ कि साथीहरू, घाम घाम घाम, भगवान् यो घामले त मार्छ हौ म त। छैन मान्छे। अघि मलाई निङ्ग्रो खोज्न जाउँ भन्दै थियो, म गइनँ, गयो जस्तो छ। हेर्नु न साथीहरू, राति पानी आएर पो यो के भन्छ, भल पानीले पो खेत भरिन्छ कि भन्ने आशले थानथुन पारेर खेततिर लाउनु भएको छ, तर पानीले भने कहिल्यै सम्झेन, कहिल्यै सम्झेन यो हाम्रो सिङचलीलाई। हरियो मकै सुक्यो हौ साथीहरू, हरियो मकै खान पाइँदैन अब। मैले चाहिँ हरियो मकै नचढाइकन खाइदिएको। ओइ, म साह्रो डर लाग्छ साथीहरू, सर्प हुन्छ क्या आज त खेतमा। अस्ति त घरमुनि पो यत्रो सर्प पो कुद्दै रहेछ, मारौँ भनेर घोचा खोज्नु गएको, उड्यो, कहाँ गयो गयो। गर्मी भयो, गर्मी भयो क्या। यसपालि त हाम्रो खेतमा मकै नै छैन साथीहरू। भए पनि नभए पनि मैले चाहिँ भाँचिरहेको छु, किटिक किटिक पारेर। यी अलिक हरियो मकै मैले भाँचेर खाइसकिहालेँ पो। अब यी सुकेको सुकेको घरमा मकै खाने चाहिँ फेरि म मात्रै हो है। यी यत्रो यत्रो छ हौ मकै पनि, बिरालोको त्यो जत्रो नि यत्रो मात्रै छ त, अनि के गर्नु त नि, भएको यत्रो भनेको यत्रो। यसपालि त हाम्रो खेतमा मकै नै छैन साथीहरू। भए पनि नभए पनि मैले चाहिँ भाँचिरहेको छु, किटिक किटिक पारेर। यी अलिक हरियो मकै मैले भाँचेर खाइसकिहालेँ पो। अब यी सुकेको सुकेको घरमा मकै खाने चाहिँ फेरि म मात्रै हो है। यी यत्रो यत्रो छ हौ मकै पनि, बिरालोको त्यो जत्रो नि यत्रो मात्रै छ त, अनि के गर्नु त नि, भएको यत्रो भनेको यत्रो। ओहो, साह्रै गतिलो माल भेटियो। अब खाने हो। नाइटो त फाल्नु पऱ्यो नि त साथीहरू होइन, डोको भरियो कि भरिएन हौ मेरो साथीहरू, हेरिदिनु न हौ। खायो मम्मीले भन्नुभएको एउटा भालै हराएछ अरे हिजो कोठेबारमा, कोते कोते त गर्दै थियो, सिकारीले लग्यो क्या हो। ठुलो पो थियो, यत्रो कत्रो बढेको थियो। छि, कुकुरले बाटोमै हगेछ। हाम्रो गाउँको कुकुरहरू चाहिँ साह्रो फटा छ हौ। उफ। होप्ट्याइयो कुखुराको रजाइ। ल चाख्छु तिमीहरूलाई, खा। सुन्तलामा यहाँनिर चराले गुड ल्याएछ क्या, यसरी लाउनु दिँदैन हुँदैन अरे, मर्छ अरे। बच्चाको नि त थियो कि, यहाँ हेर्नै पर्छ अब यसरी। यसले त कुखुराको फुलहरू लिएर, ए मकैको फुलहरू लिएर पो बनाउँदो रहेछ। अबुई, छ कि क्या हो माइजू? ए छैन रहेछ माइजू, ए छैन रहेछ। आसु।
घाँटी दुखेर थला परिबस्नेले नाटक नगर है, तँलाई खाला, तेरो काम छैन।
आसु।
नगराउनु न हौ, यसो उठेर अनि यस्तो गरेन भने त मेरो त कामै छैन झन्।
साह्रो राम्रो देखाए।
हाम्रो आँसुलाई चाहिँ फेरि
यस्तै छ असारको दिन, बल्ल असार लागेको छ आज।
अनि डोको पनि साह्रो राम्रो डोको। आमै आमै ल भयो,
डोको छ त हो, यस्तै छ।
मलाई चाहिँ लाज लाग्यो है आँसुको डोको देखेर चाहिँ। पानी मर्यो ए, यो कुलोको कामै छैन आँसु। गोइङ टु घाँस काट्न। माइजू कता हौ? भने यो मकै त के साह्रो सुतेको, उज्यालो भएकै थिएन नि हौ यसलाई, मकैलाई उज्यालो भएकै रहेन
हजुर। ए यिनीहरू कुम्भकर्णहरू।
एकदमसँगले, म जस्तै रहेछ। आई गले त अनि त्यहाँबाट यहाँ आउँदै। मिस्टर तारा नाच्न फेरि एकपल्ट। के लिएर आएको अरे? खोइ देखा न, यति धेरै निङ्ग्रो लिएर आएछ यसले मलाई झुक्काएर।
तर
आमामामा कति राम्रो, खोइ एकपल्ट राम्रो देखा त।
अलिक थोर ल्याउनु भएछ नि।
वाउ,
बहिनी
हेत्तेरिका, हाम्रो अम्बक कहिले फल्छ हौ, यो कहिले पाक्छ हौ?
भन, निङ्ग्रो घारीमा गएर त्यति भएको
निङ्ग्रो म सारा संसार डुले।
कसको आमा अरे?
हिजो मात्रै तैँले टिपेको होइन,
तेरो आमा।
यस्तो बोल्यो भने चाहिँ तेरो काम छैन। बिहान हुन्छ बिहान।
मेरो युट्युब च्यानल ब्यान हुँदैन नि साथीहरू, यस्तो बोल्यो भने ब्यान हुन्छ अरे यसले भनेको।
थिएन है निङ्ग्रो।
माइजूको बिचो रमाइलो छ है यतातिर चाहिँ फेरि।
हजुर,
मकै, हरियो मकै, वाउ।
त्यता पुग्नु भएन,
यहाँदेखि घुमेर उता जिम्मा
तल दाइहरूले पनि सफा गर्दै हुनुहुँदो रहेछ हौ।
तिम्रो चिन्नु भएन कि निङ्ग्रोले तारा बहिनीलाई चिनेन?
कसले कसलाई चिनेन।
रानी,
हजुर,
निङ्ग्रोले तारा बहिनीलाई चिनेन कि तारा बहिनीले निङ्ग्रो?
अनि कहाँ यसलाई चिन्छ त, यो यहाँको बासिन्दै होइन, यसलाई निङ्ग्रोले नचिनेको हो माइजू। लु बोडा खोज्नु यतातिर, भुइँमा नटेकी खोजे ल, भुइँमा टेक्नु भएन है त।
ल ओके बो
बोडा खोज, हामी घाँस काट्ने, सँगसँगै घाँस काट्दैछु म चाहिँ। मलाई मान्छेहरूले साह्रो देब्रे भन्छ हौ, गुपुस्ने हातले दियो, गुपुस्ने हातले लेख्यो, गुपुस्ने हातले खायो भन्छ साथीहरू।
देब्रे
म त रुनु मात्रै आउँदैन यसो भन्दाखेरि त। मलाई किन त्यसो भनेको होला माइजू, एक शब्द भनिदिनु न।
खै अब कुन हातले गु पुस्नुहुन्छ?
त्यसो चाहिँ भनिदिनु भएन के,
देखेकै छैन। मैले त के होइन बहिनी,
फर्मल होइन अरे क्या देब्रे हात। कसैले भन्छ देब्रे हातले गरेको खाएको गरेको राम्रो लक्षण भन्छ, कसैले त्यो राम्रो होइन भन्छ। म त अरुणीको कान बन्चरोले सुने पो पृथ्वीको बोचहरू। मैले एक दिन बस्न भनेको यसलाई, तर यसले मानेन क्या। एक दिन मात्रै बस भनेको, कस्तो केटी क्या, अघि बिहान फकाउनु गएको त्यसकै घरमा, तर यसले मानेन हौ माइजू।
काँक्रा नदिनु है त्यसो भए। अनि यसो भन्दा आज ए भोलि बस्नु नि त, भोलि टिपिदिनुहुन्छ अरे काँक्रा।
म काँक्रा दिन्न यसलाई। अन्त
काँक्राकै लागि चाहिँ बसेको होइन नि।
थुत्तर मुर
यसको भ्लग त बिहान हो।
हुँदैन हुँदैन। माइजूले पनि यति घाँस भेला पारेर थाक बनाएर राख्नु भएको छ, यता पनि छ। माइजू बोडा खोज्नु भएको होइन त? बोडा खोज्नु भएको होइन त? ए ल ठिक छ माइजू, म चाहिँ गएँ है। लु बाँकी छ। यहाँ पो छ त, मैले नि यति धेरै घाँस भेला पारेँ। चिसो पानी खानु मन लाग्यो म के गर्नु, आफ्नो त खाजै यस्तो हुन्छ साथीहरू। मैले चाहिँ यहाँ अदुवा तुलसीको पत्ता किच्याएर लगाइसकेको छु। अब मेरो चाहिँ यो हुन्छ खाजा। अब टाउकोमा थाप्ने पनि कहिले नटुट्ने भयो साथीहरू। यसरी घाँस बोक्नुपर्छ। पल्टिनु आँटिछ एकपट्टि साथीहरू, यस्तो छ है पुष्पा तामाङको हालत चाहिँ साथीहरू। मैले के गरेको कान्छ, तैँले मलाई पासो थापेको? यता आइहाल, यता आइहाल, आइज यता आइज। यसले त मलाई पासो पो थाप्दो रहेछ। हेर्नु न मेरो भारीहरू यस्तो भएको बेला बाख्राले पनि हेप्छ हौ। यत्तिकै सुत्न दियो भने नि म त सुत्छु हौ। यस्तो छ है साथीहरू। मेरो हालत हेर्नु न यहाँनिर अति भयो यो चाहिँ होस्। अब म चाहिँ साथीहरू यहाँ पर जानेवाला छु। यहाँ हेर्नु हाम्रोमा यसरी काँक्रा फलिरहेको छ, अलैँची पनि छ, यता बोडा काँक्रा, यता अनार। स्पेसली म चाहिँ डल्ले खोर्सानी टिप्न आएको है साथीहरू। ए खोर्सानी बारीमा टिप्न आइरहेको छु। अब पाकेको चाहिँ खासै रहेन। हेलो अनित, के छ खबर? के छ दाजु? ओहो, अनि सिनिक्कै एउटा खेत। ल ठिक छ। अब यो चाहिँ खानासँग कोड्याम कोड्याम खाँदा यस्तो भात जान्छ नि साथीहरू, यस्तो भात जान्छ नि, त्यो त मलाई मात्रै थाहा छ कि साथीहरू। ओ दाजुलाई हिजो मात्रै फोन गरेर एउटा आइफोन गिफ्ट नदिने दाइलाई के दाइ भन्नु हौ भनेर पोस्ट गरिदिएको थिएँ, आज त आइफोन पो पाएँ हौ साथीहरू। यी टक्कसँगले। हजुर बडा बाउ, ए यहाँ एक्लै बोलेको हौ बडा बाउ, कता हिँड्नु भएको? ए तर मलाई यो दिदी भनाउँदोहरूले दिँदैन क्या, लगिहाल्छ। के गर्नु, बहिनी हुनु पनि गाह्रै छ। तपाईँहरू बहिनी भएर यसरी यस्तो मलाई जस्तो अन्याय कतिजनालाई भएको छ साथीहरू? कृपया कमेन्ट इन the below. साह्रै गाह्रो क्या साथीहरू, यो बहिनी भएपछि त्यही पनि कान्छी कान्छी भएपछि त झन् के भन्ने र, आवाज उठाउनै मिल्दैन क्या, आवाज उठाउनै मिल्दैन। ए घरेलु हिंसा भइरहेछ, घरेलु हिंसा। तर यहाँनिर घरको पाखा पहेरो सबै मेरै नाममा छ। अब तिनीहरूले केही भन्नु पाउँदैन, बहिनीलाई ढोक्दै ढोक्दै यस्तो खानेकुरा पठाइदिए भनेर मेरो अर्डरमा छ तिनीहरू, त्यति नै हो, अरू चाहिँ केही छैन। अनार खानु आएको साथीहरू, आकाशको फल आँखा तरी मर होला जस्तो छ। अनारले माथिबाट हेर्छ, आफू हेर्छु यी तलबाट, अनि कहाँबाट हाम्रो भेट हुन्छ त हौ? अनार यता आइदेऊ न, हे भगवान्। म यहाँबाट टुलु टुलु हेरिरहेको छु। अनार नखाइ जान्छु हौ, टिप्नै अल्छी पनि लाग्यो, अनारले पनि साथ दिएन, अल्छी लागेकै माथि गएर टिप्नु, अनि तलबाट हेर्दा नपाउने, के गर्नु? आइज बाबा आइज। नाम लगाएन, कस्तो आउनै मान्दैन यार। फुप्पू माम माम बडी माइजू मेलाबाट आउनु भएको? हेलो भन्दिन न, हेलो भन्दिन त, भन्दिन। हेलो हो, बडीको भुपू मायाहरूले हेर्छ यता। हेलो गाइस, हेलो फुप्पू। त्यहीबाट भेला पार्दै रहेछ एउटाले भर्खर निङ्ग्रो चाहिँ, अघिको निङ्ग्रो चाहिँ गत्तिलै भेटाएछ यसले। निङ्ग्रो चाहिँ यता रहेछ साथीहरू। ऐसा हेलो भाइ, के छ खबर? म पनि लुक्नुपर्छ, मलाई देऊ न त स्याम्पू, एक दुईवटा देऊ न, आँसुलाई नदिने? ल ठिक। हाम्रो मायालु चाहिँ नुहाउँदै हुनुहुँदो रहेछ यता, योभन्दा बढी चाहिँ नदेखाउँ हाम्रो मायालुलाई होइन। गलेर खुत्रुक्क भयो। भोकोहरूको मेलो चाहिँ यति भएछ आज, पानी र यति मात्रै भ्याएछ, 1 2 3 गरा मात्रै भएछ। शङ्ख सवालीको केही कुरा गर्नुहुन्छ? सुन्तला त हाम्रो फुल बगान हो, फुल बगान। हेर्नु न, घर प्रत्येक सुन्तला नभएको कुन घर देख्नुभयो तपाईँहरूले गाइज? यस्तो छ हाम्रो सुन्तला नफलेको घरै छैन। हल्का शङ्ख सवालीको बारेमा मैले केही भन्नु पर्दैन, I think सबैहरूलाई अल्सो थाहा होला होइन। शङ्ख सवाली त 77 जिल्लाको नम्बर 1 मा पर्ने एउटा जिल्ला हो साथीहरू, के भन्नुहुन्छ? यहाँ देख्न सक्नुहुन्छ हाम्रो सुन्तलाको बगान। हाम्रो कोठेबारमा पैसा हुन्छ पैसा, जस्तै कि अलैँची देख्न सक्नुहुन्छ, अलैँची। सुन्तलाको यत्रो रुख देख्नु भएको छ कहिले पनि छैन होइन। अब हेर्नुहोस्, थुक पनि निल्नुहोस्, अझ भोलि पर्सि पनि देखाइदिन्छु तपाईँहरूलाई पाकेपछि। दिदीको किचनभित्र पसेर पानी, तातो पानी त आफै खाने हो गाइज। अब के गर्नु त हौ, तातो पानी बाहेक केही खानु हुँदैन। अनि के हो, म त कालो न कालो देख्छु त हौ, आता त तातै रहेछ नि हौ। यत्तिको त म डिजर्भ गर्छु साथीहरू। दिदीको होइन, मेरो खाजा देख्न सक्नुहुन्छ साथीहरू। को को खानुहुने आउनु, तिन पानी खानु होइन दिदी? हो भन्नु न। कान्छो निदायो, कान्छो, हाम्रो कान्छो चाहिँ निदाइरहेछ। गल्यो गाइज। यो भ्लगरलाई चिन्नुहुन्छ? तातो पानी टु तातो पानी, तातो पानी त हाम्रो चिनी पानी हो। खोक्नु आउँदा पाद्नु चाहिँ के भन्नु साथीहरू, धन्न तपाईँहरूलाई गनाएको छैन र मात्रै, नभए मेरो भ्लगै हेर्नुहुन्थेन होला। थाम्दा थाम्दा मेरो वाक्क मेरो यो दिमाग बिग्रिसक्यो। दिदी कति थाम्नु यार, भ्लगमा पनि गनाउँछ होला कुन दिनदेखि मैले पादेको थाहा पाउनु भयो भने साथीहरू मेरो भ्लग नै हेर्नुहुन्न होला। ताजा अब हिमाल र पहाड त हाम्रो खेल्ने मैदान हो साथीहरू, खेल्ने मैदान हो, देख्न सक्नुहुन्छ। होइन भने कसरी नपत्याउनुहुन्छ त? यहाँ हेर्नु न, हेर्नु यस्तो पो छ त। यो हो साथीहरू, यो चाहिँ गोरु जुरे भन्छ यसलाई चाहिँ, यो चाहिँ गोरु जुरे हो होइन। अनि यता यो चाहिँ हामी यो ठाउँमा चाहिँ हामी गएको हो होइन, यो चुचुरो पनि कटेर गएको हामी। यो चाहिँ सभा पोखरी हो साथीहरू, यता चाहिँ हो हामी गएको, यता चाहिँ। ए अब यता देख्न मैले गोरु जुरे, सोजुरो जुरे, गोरु जुरे, बाख्रा जुरे, भैँसी जुरे सबै देखाइहालेँ साथीहरू। यता देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ कस्तो देखिँदो रहेछ। यता चाहिँ ऊ पर चाहिँ उयो छ कि के भन्छ यसलाई, कति देख्यौ?
भाइको कटु देखाए मकालु। दुईजनाले बसेर हेर्दै हुनुहुन्छ यहाँनिर मेरो भ्लगमा टक्कसँगले। अनि यता हाम्रो ए फर्सीको मुन्टा छ, यो हो फर्सीको मुन्टा। भन्दा पत्याउनुहुन्छ? चिन्नुभयो भने बरु भन्नु न के हो। अनि हाम्रो खोला र खोल्सा त साथीहरू हाम्रो धारा हो, धारा तिनवटा खोलाको मिश्रण हो साथीहरू। यो यहाँनिर यतापट्टि आएर मिसिएको छ। अनि यो हाम्रो बजारको बेग हो साथीहरू, यो बिचको होइन। अनि यो सभा खोला, भोटे खोला, लङ्खा खोला देख्न सक्नुहुन्छ। बर्खाको दिनमा नानी समाउनेलाई भनिन्छ अल्छेको धर्मै लुट्यो। हेरौँ त, गावा हालेको छैन, खुट्टा गावामा हिलोमा पसाएको छैन। यस्तो छ हाम्रो दिदीहरूको पारा। ए कान्छो छ, हुर्केको हुर्केकै छ है। जेठाको पारा छ बाउसेरो रोपार। वा कस्तो दामी छ क्या यो फुल चाहिँ, दामी छ। यहाँ गेटै छ क्या यो फुलको चाहिँ। यता न गोरु न बाख्रा न के कुखुरा मात्रै छ। माछको पराल, माछको पराल होइन, परालको माछ चाहिँ यति धेरै छ। बाख्राको खोर छ, बाख्रा खोरभित्र घाँसै घाँस छैन हौ, बाख्रा पनि छैन, गोरु पनि छैन, भैँसी पनि छैन, कुखुरा चाहिँ छ है। अनि खाने मान्छे पनि छ है। यता चाहिँ हाम्रो बोडा यहाँसम्म, यहाँदेखि हाम फाल्ने हिम्मत कसको छ? झऱ्यो भने बाटोमा हो, त्यहाँ हाम फाल्नुपर्ने हुन्छ। अब म चाहिँ धन्न यो समाउनु भ्याएँ यार, नभए त आज म गएकै हो। यो भैँसी चाहिँ कति कराछ कराछ साथीहरू, जति दिए पनि कराएको छ कराएको छ। काँक्रा फर्सी बोडा त हाम्रो आँगनको डिलमा त हेर्न सक्नुहुन्छ। हाम्रो आज त्यो खोजेको मकै चाहिँ माइजू त यतै गुनगुनाउँदै हुनुहुन्थ्यो। माइजू तामाङ होइन, के गर्नु भएको रात परेको बेलातिर? घर जानुपर्छ हौ माइजू अब त। यो चाहिँ साथीहरू हाम्रो अन्धमुखीको दाना हो। अन्धमुखी, यसको चाहिँ मुखै नभएको दाना हो। यसको राम्रो फल्यो भने चाहिँ यसको भाउ राम्रो, दाम राम्रो हुन्छ भन्छ, तर फलेकै छैन यार, यार फलेकै छैन यार, नो यार। अब भात पकाउनु पर्ने हुन्छ साथीहरू। लाइन नभएर साथीहरू हेर्नु न, पर बलेन क्या, लाइनै छैन। छ्या, लाइन कहाँ गयो गयो क्या, घरमा आउँदैछ लाइन हुँदै भएन भने त लास्टै रिस उठ्छ क्या। कोही बेला नेट जान्छ, ओइ आयो भन्दा भन्दै लाइन आयो गाइज, लाइन आयो, वाउ लाइन आयो, लाइन आयो, लाइन आयो। यो खुसी कसलाई बाँडौँ म? हा म आफै भित्र राख्छु। कोही बेला एनसेलको नेट जान्छ रातभरि दिनभरि, कोही बेला लाइन जान्छ रातभरि दिनभरि। हाम्रो ए भगवान्, यो ग्रामीण ठाउँमा बस्नुको चिन्ता बेग्लै छ साथीहरू। हेरौँ त, गाउँबाट सहरमा जाँदाखेरि के के लान्छ त गाउँको मान्छेहरूले कोसेली? बोडा काँक्रा, हरियो सेतो काँक्रा, हरियो काँक्रा, गुन्द्रुक, डल्ले खोर्सानी, मकै। आमा मकै त थोरै होइन, यता खोर्सानी छ सबै। अनि निगुरो त्यत्रो कलिलो त राख्नु। अनि अझै बोडा छ। अब के छ बाँकी तर?
छैन।
केही छैन अब। नौ कस्तो डर लाग्यो क्या।
उसको त्यहाँदेखि आउँदा पनि बोलाउँदैन, जाँदा पनि बोलाउँदैन, भोलिको दिन गइदिएन।
उसले चाहिँ मलाई ढोक्दैछ, कारण के त? प्लिज जाँदिनँ ल सोल्टिनी म, प्लिज, बरु अरू बेला आउला कि।
अब नआइज, अबदेखि नआइज बरु भोलिदेखि बोल्नु हल्ला गरिरहनु।
यसले त साह्रो भनेको छ्या। सरी ल सोल्टिनी, योपल्ट चाहिँ हाम्रो सोल्टिनी नरिसाउ है। ल राम्रोसँग जाऊ, शुभयात्रा है, म गएँ घर।
अब आउला जस्तो लागेन त, कसम खानु सक्दैन।
अब यस्तै खोइ के हुन्छ कोही थाहा छैन। सो शुभयात्रा सोल्टिनी।
अब पढ्न तेरा।
आजको लागि यति नै साथीहरू भन्दै मैले चाहिँ बिहान आजको भ्लग चाहिँ यहीँ अन्त गर्दैछु। So bye, thank you for watching.